हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। सायद कोही पनि अहिले ठिक छैन, किनभने नेपालको फ्लाइट बन्द छ, नेपाल जानलाई धेरै समस्या परेको छ, कसैको एक्जिट भिसा लागेको छ र जान पाएको छैन, उहाँहरूलाई धेरै समस्या परेको छ। फ्लाइट त बन्द छँदैछ, त्यो सबैलाई थाहा छँदैछ। अब त्यो फ्लाइट कहिले खुल्छ के खुल्छ भन्ने बारेमा कुनै अपडेट आएको छैन। मैले यो न्युज पनि पाएको छु कि अब फ्लाइट छिटै खोल्ने, हप्तामा एक दुईचोटि खोल्ने भन्ने न्युज पनि पाएको छु। त्यो न्युज सही हो कि के हो भन्ने कुरा अब खुलेपछि नै थाहा हुन्छ। आज म तपाईँहरूलाई विशेष मेन कुरा त के हो भने फाइनल एक्जिट, जसको फाइनल एक्जिट लागेको छ त्यसको बारेमा तपाईँलाई जानकारी गराउनेछु। तपाईँ अत्तिनुपर्ने कुरा केही छैन र जसले टिकट काटेर बसेको छ त्यसको बारेमा नि म तपाईँलाई जानकारी गराउनेछु। र अर्को कुरा छ भ्याक्सिनको बारेमा। साउदी अरबमा मैले हिजो एउटा नयाँ अपडेट पाएको थिएँ, त्यो अपडेट तपाईँलाई म सेयर गर्नेछु आज। मेरो एउटा सानो रिक्वेस्ट के छ भने तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र यो भिडियो सक्दो तपाईँले सेयर गरिदिनु होला सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, किनभने आजको भिडियो तपाईँहरूलाई धेरै महत्त्वपूर्ण र इम्पोर्टेन्ट छ। नेपालमा कोरोना सङ्क्रमण बढेसँगै सरकारले लकडाउन र फ्लाइटमा प्रतिबन्ध लगाएको छ र त्यो फ्लाइट कहिलेबाट चल्छ कहिलेबाट चालु हुन्छ भन्ने त कुनै अपडेट आएको छैन र यदि अपडेट आयो भने म तपाईँलाई तत्कालै सेयर गर्नेछु। र आजको मेन विषयवस्तुतर्फ फाइनल एक्जिट, यदि तपाईँको फाइनल एक्जिट लागेको छ भने फाइनल एक्जिटको डेट तपाईँको 60 दिनको हुन्छ। अझै पनि मैले यो कुरा चाहिँ पहिला तपाईँहरूलाई के जानकारी गरेको थियो भने 15 दिनको डेट हुन्छ यो हुन्छ भनेर पहिले पनि यसको जानकारी आएको थियो, तर यो होइन, 60 दिनको म्याद अझै पनि छ। यदि तपाईँको एक्जिट भिसा लागेको छ भने पनि तपाईँ 60 दिन, 60 दिन त नभनौँ, 59 दिनभित्र या 59 दिनभित्रमा साउदी अरब छोडिसकेको हुनुपर्छ तपाईँले। र फ्लाइट छिटै तत्कालै खुल्ला, तपाईँको एक्जिट भिसा कहिले लागेको हो र तपाईँले अत्तिनुपर्ने कुरा केही छैन यसमा। तपाईँको एक्जिट लागेको छ भने 60 दिन यसको म्याद हुन्छ। मैले एम्बेसीमा कन्ट्याक्ट गरेर बुझेर आज मात्रै यो भिडियो बनाएको तपाईँको लागि। यदि तपाईँको फाइनल एक्जिट लागेको छ भने तपाईँ अत्तिन पर्दैन, निर्धक्क भएर बस्नुहोला, किनकि तपाईँको 60 दिनको म्याद छ। अब 60 दिनभित्र नै तपाईँ जान पाएन भने तपाईँको फाइनल एक्जिट लागिसक्यो, तपाईँ अझै पनि नेपाल जान पाएन भने तपाईँले कम्पनीसँग कुरा गर्नुपर्ने हुन्छ। आफ्नो कम्पनीमा कुरा गरिसकेपछि फेरि पनि तपाईँले कम्पनीलाई कुरा गरेर मात्रै तपाईँको फाइनल एक्जिट लगाएर तपाईँ नेपाल जान सक्नुहुन्छ। र अहिले तत्कालको लागि तपाईँको डेट छ, फ्लाइट तत्कालै खुल्यो भने तपाईँ नेपाल जान सक्नुहुन्छ, किनकि 60 दिनको म्याद हुन्छ। 59 दिनको म्यादभित्रमा तपाईँ नेपाल गइसक्नुपर्ने हुन्छ। कोही साथीहरू एक्जिट ल्याएको होला फाइनल एक्जिट, उहाँहरू अत्तिनुपर्ने कुरा केही छैन यसमा। तपाईँको फ्लाइट हुन्छ नै, किनभने अहिले नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध छिटै हटोस् र तपाईँहरू सजिलोसँग नेपाल जान पाओस्, मेरो पनि तपाईँलाई शुभकामना छ। र अर्को कुरा के छ भने साथीहरू, जो साउदी अरबमा छुट्टी गएर आउँछ, यदि तपाईँले वैक्सीन लगाउनु भएको छ भने, पुरा वैक्सीन लगाउनु भएको छ भने तपाईँ क्वारेन्टाइन बस्न पर्दैन र सिधै आफ्नो रुममा जान पाउनु हुन्छ। मैले स्क्रिनसट पनि देखाउँछु तपाईँलाई, किनकि साउदी गजेटले हिजो भर्खर यो न्युज अपडेट गरेको थियो कि जुनसुकै जो पनि साउदी अरबबाट वैक्सीन लगाएर नेपाल या जुनसुकै कन्ट्री छुट्टी गएको छ, साउदी अरब फर्किसकेपछि क्वारेन्टाइन बस्न पर्दैन, सिधा घर जान पाउन सक्नुहुन्छ। यसको बारेमा जानकारी आएको छ। र अर्को कुरा के छ भने यदि वैक्सीन लगाएको छैन भने र साउदी सरकारले तोकेको होटेलमा होटेल क्वारेन्टाइन बस्न पर्ने हुन्छ, तपाईँको आफ्नै खर्चमा। आफ्नै खर्चमा होटल क्वारेन्टाइन बस्दाखेरि तपाईँलाई गाह्रो हुनसक्छ, तपाईँलाई धेरै समस्या हुनसक्छ, किनकि पैसा को समस्या पर्न सक्छ। त्यही कारणले गर्दा तपाईँहरू वैक्सीन लगाएर जाँदा तपाईँको लागि धेरै राम्रो हुन्छ। र तपाईँले फर्स्ट डोज लगाउनु भएको छ भने सेकेन्ड डोज लगाएर जाँदा पनि राम्रो हुन्छ। र अर्को नेपाल गएर डोज लगाउन पाउँछ पाउँदैन भन्न भएको छ तपाईँले, किनकि यो नेपालमा तपाईँलाई थाहा छ नि त, नेपालको समस्याको त तपाईँलाई थाहा छ, नेपालमा कसैले भन्ने भने राम्रोसँग नेपालमा वैक्सीन पनि लगाउनु पाएको छैन, कसैले डबल डोज लगाउनु पाएको छैन, कसैले सिङ्गल डोज पनि लगाउनु पाएको छैन। त्यही कारणले गर्दा तपाईँले बरु साउदी अरबबाट लगाएर जानुभयो हुन्छ। र यदि तपाईँले छुट्टी लगाउनु भएको छ भने तपाईँले छुट्टी पनि क्यान्सल गर्न सक्नुहुन्छ, एक्जिट लगाउनु भएको छ भने एक्जिट पनि क्यान्सल त गर्न सक्नुहुन्छ। यदि तपाईँले फर्स्ट डोज लगाउनु भएको छ भने पनि नेपालमा गएर सेकेन्ड डोज लगाउन पाउँछ पाउँदैन, यसको बारेमा त अब इन्डियाको वैक्सीन साउदी अरबमा पनि जो पहिलाको वैक्सीन लगाएको थियो त्यो पनि एउटै वैक्सीन हो र अर्को वैक्सीन सँगै लगाउन मिल्छ मिल्दैन यसको बारेमा मलाई पनि खासै जानकारी छैन। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने म त यो भन्छु, वैक्सीन लगाएर जाँदा तपाईँको लागि धेरै सेफ पनि, हेल्थको लागि पनि राम्रो हुन्छ र तपाईँको फ्यामिलीको लागि र तपाईँको यात्रा आउन जानलाई तपाईँलाई धेरै सहज पनि हुन्छ। र साउदी अरब आइस फर्किसकेपछि तपाईँ सिधै आफ्नो रुममा बस्न पाउनुहुन्छ र ड्युटी गर्न पाउनुहुन्छ तपाईँले, किनभने वैक्सीन लगाउनु भएन भने तपाईँ होटल क्वारेन्टाइन बस्न पर्ने हुन्छ आफ्नै खर्चमा। यो दुई विषय बारेमा तपाईँलाई आज मैले जानकारी गराएँ। जो साथीहरू साउदी अरबमा हुनुहुन्छ उहाँहरूलाई अझै पनि म के जानकारी गराउँछु भने साउदी अरबमा पनि कोरोनाको सङ्क्रमण छ। यो एम्बेसीले नै टाइम टाइममा नोटिस तपाईँलाई जानकारी गराउँदै आएको छ कि तपाईँले सोसल डिस्टान्सको नियम जो पालना गर्नुपर्ने हुन्छ, मास्क नलगाउनु, मास्क अनिवार्य रूपमा लगाउनु होला र भिडभाड नहुनु होला तपाईँहरू। र जुन ठाउँमा गए पनि तपाईँले मास्क लगाएर मात्रै तपाईँहरू जानुहोला र भिडभाडमा नबसिदिनु होला। त्यही हो मेरो आग्रह तपाईँहरूलाई। साउदी अरबमा हुनुहुन्छ, स्वस्थ रहनुहोला, हेल्थी रहनुहोला। गर्मीको समय छ, पानी धेरै पिउनुहोला। त्यसपछि तपाईँ काम गरेर आउनु बित्तिकै चिसो एसीमा नबस्नुहोला, किनकि त्यो बेला त हाम्रो ब्लड एकदम हिट भइरहेको हुन्छ। तपाईँ एसीमा जानु बित्तिकै तपाईँलाई असर पर्न सक्छ, तपाईँको हेल्थ बिग्रिन सक्छ। त्यही कारणले गर्दा पनि मैले आज यो दुई अपडेटको बारेमा तपाईँलाई जानकारी गराइसकेँ। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष आउनेछु। तपाईँ केही गुनासो भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, यसको जवाब दिने कोसिस गर्नेछु। नमस्ते, जय नेपाल।